नमस्ते, नेपाल भिआर कुराकानीमा स्वागत छ है सबैलाई।
नमस्ते।
आजको यो विशेष विश्लेषण सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। अलिकति माया र समर्थन चाहिन्छ नि।
हो नि, एकदम।
आज मिति 22 असार 2082, आइतबार। अनि देशको राजनीतिक मैदानमा त आज पनि उस्तै गर्मी छ।
गर्मी त के भन्नु, तातेकै छ।
ल, सुरु गरौँ है त आजका मुख्य विषयहरू। सबभन्दा ठूलो खबरबाटै सुरु गरौँ न।
हुन्छ।
नागरिक उन्मुक्ति पार्टीले अब ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएछ। लौजा।
हो, यो पछिल्लो घटनाक्रम हो।
फेरि उही विश्वासको मतको चक्कर सुरु भयो नि। अब प्रधानमन्त्रीले 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने।
संवैधानिक व्यवस्था नै त्यही छ। यो त नेपालमा खै सरकार बन्ने र ढल्ने श्रृङ्खला जस्तै भइसक्यो।
हो त नि, कति चाँडो चाँडो हुन्छ है यो सब।
एकदम। अब यो कदमले तत्कालै सरकारको अङ्कगणितमा, मतलब बहुमतमा ठूलो असर त सायद नदेखिएला।
त्यही त, तर पनि।
तर राजनैतिक अस्थिरताको संकेत चाहिँ हो यो पक्कै पनि। सुदूरपश्चिममा अलि पहिलेदेखि नै अलिकति के अरे तनाव थियो।
हो, त्यहाँ किचलो चलिरहेकै थियो।
अनि त्यसअघि जसपा नेपालले पनि समर्थन फिर्ता लिएको थियो। यो अर्को झट्का भयो।
मतलब गठबन्धनभित्र सबै ठिक छैन भन्ने देखियो, होइन त?
स्पष्टै देखियो। अनि यो अस्थिरताले अब नीति निर्माण, विकासका काम, त्यसमा कस्तो असर पार्ला, त्यो चाहिँ चिन्ताको विषय हो।
हो, त्यो त हो। खैर, राजनीतिको यो तातो माहौल एकातिर छँदैछ, अर्कोतिर एउटा राम्रो खबर पनि छ, विकासको खबर।
ए हो र? के रहेछ?
बल्ल तल्ल 26 वर्षपछि हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएछ।
ओहो, यो त साँच्चै ठूलो खबर हो, 26 वर्ष।
हो नि। प्रधानमन्त्री ओलीले हिजो कर्णाली करिडोरको त्यो चुवाखोला नदीमा बनेको बेली ब्रिज उद्घाटन गर्नुभएछ।
बल्ल हुम्लावासीले राहत पाउने भए। कति सास्ती थियो होला है सडक नपुग्दा।
धेरै नै। अब हुम्लावासीका लागि त यो मतलब सपना पूरा भए जस्तै हो नि।
निस्सन्देह। यो त ऐतिहासिक उपलब्धि नै मान्नुपर्छ। यसले कर्णाली क्षेत्रको व्यापार, पर्यटन अनि स्वास्थ्य, शिक्षा जस्ता अत्यावश्यक सेवामा ठूलो सकारात्मक प्रभाव पार्छ अब।
त्यही त। अनि भारतको रुपेडियादेखि चीनको हिल्सासम्म सिधा सडक सम्पर्क कस्तो होला है?
हो, यो क्षेत्रीय कनेक्टिभिटीका लागि पनि महत्त्वपूर्ण कदम हो।
ल, विकासको कुरा गर्दा गर्दै अर्को एकजना व्यक्तित्व पनि चर्चामा हुनुहुन्छ नि आजकल।
को नि?
कुलमान घिसिङ। उहाँ अहिले बहराइन पुग्नुभएछ।
ए, कुलमानजी, के सिलसिलामा?
उज्यालो नेपाल अभियान लिएर रे। अनि त्यहाँ एउटा कुरा भन्नुभएछ जसले यहाँ काठमाडौँमा तरङ्ग ल्यायो।
के भन्नुभएछ र?
भन्नुभएछ, जनताको साथ पाए अघि बढ्न तयार छु। अब यो भनाइको अर्थ के होला?
संकेत त अलि राजनीतिकै देखिन्छ है।
होइन त, मलाई पनि त्यस्तै लाग्यो। कतै राजनीतिमै आउने तयारी त होइन?
खै, हेर्नुहोस् न, उहाँको बर्खास्ती, त्यसपछिको अलि मौनता अनि अहिले फेरि यो सक्रियता। त्यसमाथि अहिले रूपन्देही 3 को उपनिर्वाचनको पनि चर्चा छ नि त।
हो हो, ठिक भन्नुभयो। चुनावको मुखमा यस्तो भनाइ।
हो, त्यसैले यसलाई संयोग मात्रै भन्न अलि गाह्रै छ। उहाँले नेतृत्वको असफलता, युवा पलायन रोक्न आर्थिक क्रान्ति, सुशासन चाहियो भन्नुभएको छ।
कुरा त ठिकै हो।
हेरौँ, यो अभियानले कस्तो मोड लिन्छ, स्थापित दलहरूलाई कस्तो चुनौती देला, त्यो हेर्न रोचक हुन्छ।
अब अलिकति अर्थतन्त्रतिर लागौँ न त। त्यहाँ त अलि चिन्ताजनक कुराहरू सुनिएका छन्।
के भयो फेरि?
राष्ट्र ब्याङ्कका गभर्नरले नै भन्नुभएछ कि ब्याङ्कहरूको ऋण अनुत्पादक क्षेत्रमा गइरहेको छ रे, अनि खराब कर्जा, मतलब नउठ्ने खालको ऋण, त्यो पनि बढेको छ रे।
ए हो र? यो त गम्भीर कुरा हो।
हो नि। अनि अचम्मको कुरा के छ भने ब्याङ्कहरूमा पैसा चाहिँ थुप्रिएको छ रे, तर लगानी हुन सकेको छैन।
त्यो त झन् समस्या भयो। पैसा भएर पनि लगानी नहुनु भनेको त अर्थतन्त्र चलायमान नहुनु हो।
त्यही त, पैसा छ तर ठाउँमा छैन जस्तो। किन यस्तो भएको होला?
अब समस्या अलि जटिल छ जस्तो छ। एकातिर ब्याङ्कहरू लगानी गर्न डराइरहेका छन् होला, जोखिम देखेर। अर्कोतिर व्यवसायीहरू ब्याजदर महँगो भयो, नीतिहरू कडा भए, लगानी गर्ने वातावरणै छैन भन्दैछन्।
गुनासो त आइरहेकै छ।
हो, अब ब्याङ्करहरूले त आगामी मौद्रिक नीति अलि लचिलो बनाउनु पर्यो भनेर माग गरिरहेका छन्।
ए, हेरौँ के हुन्छ मौद्रिक नीतिमा।
हेरौँ। अनि यता सभामुखले पनि अर्को चिन्ता व्यक्त गर्नुभएको छ, बेरुजु।
ए, बेरुजुको त कुरै नगरौँ। कति पुग्यो रे अहिले?
733 अर्ब नाघेछ। यो त डरलाग्दो अङ्क हो।
बापरे, 733 अर्ब! यो भनेको त कति हो कति!
हो, यो बेरुजु भनेको त आर्थिक अनियमितता, नियम नपुगेको खर्च, हिसाब नदेखिएको रकम हो नि त। यसले त आर्थिक सुशासनमा ठूलो प्रश्न उठाउँछ।
एकदमै गम्भीर विषय हो यो त। ल, अरू केही सानातिना तर महत्त्वपूर्ण खबरहरू पनि छन्।
के के छन्?
काठमाडौँमा दलाई लामाको 90औं जन्मोत्सव मनाइएछ। त्यसमा केही विदेशी कूटनीतिज्ञहरू पनि गएका थिए रे।
ठिकै छ।
अनि भोजपुरबाट चाहिँ एउटा एकदमै दुःखद, एकदमै डरलाग्दो खबर छ।
खै के भयो?
पारिवारिक विवादमा एकजना मान्छेले आफ्नै 16 वर्षीय श्रीमती सहित ससुरालीका चारजनाको हत्या गरेछन्।
खत्तमै भयो नि। 16 वर्षकी श्रीमती!
हो, यो घटनाले त मतलब हाम्रो समाजको कहाली लाग्दो तस्विर देखाउँछ। बालविवाह, घरेलु हिंसा।
यो त अति नै भयो। अत्यन्तै निन्दनीय घटना हो यो। यसले गम्भीर सामाजिक समस्यातिर इङ्गित गर्छ।
हो त नि, मनै खिन्न बनाउने खबर। ल, आजका लागि देशका प्रमुख घटनाक्रम र उतार चढावहरू मोटामोटी यिनै रहे।
यस्तै यस्तै रह्यो।
एकातिर त्यो हुम्लाको सडक जस्तो विकासको सानो आशाको किरण देखिन्छ, होइन?
हो।
अनि अर्कोतिर राजनीतिक अस्थिरता, आर्थिक चिन्ताका बादलहरू।
अनि समाजमा यस्ता डरलाग्दा घटनाहरू पनि।
वास्तवमा यो निरन्तरको राजनीतिक जोड घटाओ, यो आर्थिक अन्योल, यसले देशलाई कता लैजाला? जनताको जीवनमा कस्तो असर पर्ला?
ओ, यो प्रश्न झन झन पेचिलो बन्दै गएको छ। के हाम्रा प्राथमिकताहरू सही ठाउँमा छन् त? यो सबैले सोच्नुपर्ने बेला भएको छ जस्तो लाग्छ मलाई त।
पक्कै पनि। ल त, श्रोताहरूलाई आजको कुराकानी कस्तो लाग्यो? प्लिज लाइक, कमेन्ट अनि सब्स्क्राइब गरेर हामीलाई हौसला दिन चाहिँ नभुल्नुहोला नि।
तपाईँहरूको प्रतिक्रियाले हामीलाई अझै राम्रो गर्ने प्रेरणा मिल्छ।
त्यही त, अर्को विश्लेषणमा फेरि भेट्ने नै छौँ। आजलाई बिदा लागौँ है त।
हुन्छ, धन्यवाद। नमस्ते।
नमस्ते।
नेपाल भिआरको कथा सुनाऊँ, समाचारको यो संसार बुन्जाऊँ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। Stock exchange.